नमस्कार अनि स्वागत छ कार्यक्रम रूपान्तरणमा। म सुप्रिया श्रेष्ठको। हरेक साता झैँ आज पनि समाज रुपान्तरण र प्रेरणाका कथा लिएर कार्यक्रममा पुनः उपस्थित भएकी छु। कसैको पनि जीवन सहज हुँदैन। हामी सबै जीवनमा केही न केही दुःखलाई अँगाल्दै जीवनमा अघि बढिरहेका हुन्छौँ। जीवन जति जति अघि बढ्छ, हाम्रो दायित्व र भूमिका पनि बढ्दै जान्छ। यसरी नै आफ्नो दायित्व प्रशंसनीय रूपले चालिरहेका केही कथाहरूबारे आज कार्यक्रममा प्रस्तुत गर्नेछौँ। 2073 साल असार 11 गतेका दिन ज्येष्ठ नागरिक समाज नेपाल काठमाडौँ जिल्ला शाखाको साधारण सभा तथा अधिवेशनको उद्घाटन समारोह आयोजन गरिएको थियो। यसमा समाजमा महत्त्वपूर्ण भूमिका खेलेका र प्रशंसनीय काम गरेका विभिन्न व्यक्तित्वहरूलाई सम्मानित गरिएको थियो। यसै कार्यक्रममा सहभागी प्रोफेसर तिमिला यमी थापाले सामाजिक क्रियाकलाप र समाजको विकासको लागि महिलाको भूमिकाबारे विस्तृत जानकारी दिइन्।
म प्रोफेसर तिमिला येमी थापा, अनि म पुलचोक इन्जिनियरिङ क्याम्पसबाट एसिस्टेन्ट डिनको पोस्टबाट म रिटायर भएको 2 वर्ष झन्डै हुन लाग्यो। र अहिलेको उसमा चाहिँ म युनिभर्सिटी ग्रान्ट कमिसन रिसर्च काउन्सिलको मेम्बर र पोखरा युनिभर्सिटीको रिसर्च काउन्सिल र एकाडेमिक काउन्सिलको मेम्बर भएर काम गरिरहेको छु। अहिले यो हाम्रो नेपालको जुन अहिले पोहोर सालको जो डिजास्टर भयो नि होइन, त्यो डिजास्टरको इङ्ग्लिसमा रेस्पोन्सिभनेस भन्छ होइन, त्यो डिजास्टरबाट कसरी रिकभरी, त्यसलाई कसरी म्यानेज गर्ने भन्ने त्यो जोइन्टमा न नगरपालिका न त वडा न त गभर्मेन्ट होइन सँग त्यो खालको पुरा रिसोर्सेस त हुँदैन। त्यसलाई रिसोर्सफुल गर्नको लागि इन्टरनेसनल एजेन्सीहरू, इन्टरनेसनल च्यारिटी अर्गनाइजेसन्सहरू, विभिन्न सरोकारका एजेन्सीहरूको कोअर्डिनेसनको भूमिका, त्यसलाई राम्रोसँग म्यानेज गर्ने भूमिका, त्यो गर्न सक्ने र त्यो जोइन्टमा हुनुपर्ने कुरामा महिला अति जरुरी देखिन्छ।
यसका साथै उनले एउटा घरको सञ्चालनको लागि बुहारीको भूमिकाबारे पनि भाव व्यक्त गरिन्।
बुहारीको भूमिका त पक्का पनि होइन, बुहारी भनेको हाम्रो समाजको एउटा राम्रो पक्ष के छ भन्दाखेरि बुहारी भन्दाखेरि घरको लक्ष्मी भन्छ होइन, त्यसले नै वंश धान्ने भन्ने कुरा छ, त्यो एकदम पोजिटिभ साइडमा राखेको छ। र अर्को चाहिँ अब बुहारीहरूलाई गाह्रो छ होइन, गाह्रो छ, तर बुहारीहरूलाई चाहिँ गाह्रो पनि छ, तर बुहारीहरूले चाहिँ धेरै गर्नु पनि सक्छ। र यो हाम्रो इमेज च्यानल टिभीबाट चाहिँ मैले घर घरको महिलालाई के भन्न चाहन्छु भन्दाखेरि ती महिलाहरू पनि उद्यमी महिलाहरू, त्यो पनि सक्सेसफुल महिलाहरू बेङ्गलोरमा जो भेला भइरहेछ तिनीहरू पनि बुहारी नै हो होइन। बुहारी भएर पढेर उद्यमी भएर एउटा सक्सेस स्टोरिजहरू त्यहाँ सेयर गर्ने भनेर त्यो चिज हामीहरू कहाँ पनि हुनु पर्यो होइन। हामीहरू कहाँ पनि भइरहेछ त्यस्तो केसेस हामीहरू कहाँ पनि नभएको होइन, तर उनीहरू अलि धेरै अगाडि नै छ। र त्यो कसरी मैले देखाएको छु भन्दाखेरि बुहारीहरू पनि एउटा त क्वालिटी एजुकेसन, सेकेन्ड कुरा एउटा उनीहरूकोमा धेरै पोजिटिभनेस, जब हाइली एजुकेटेड हुन्छ त्यो ब्रेनमा चाहिँ धेरै पोजिटिभनेस धेरै आउँछ र त्यो पोजिटिभनेससँगै त्यो बुहारी मात्रै राम्रो भएर हुँदैन, सासूको पनि पार्टिसिपेसन होइन, सासू पनि पढेको छ त्यहाँ, उताको हेर्ने हो भने सासूहरू एकदम पढेको हुन्छ, त्यो पढेको सासूले पढेको बुहारी हेर्दाखेरि त्यो टिमवर्क चाहिँ, टिमवर्कले धेरै राम्रो प्याकेज जुन डेभलप गरेर उनीहरूले लाइफ लिड गरेको छ।
17 वटा नागरिक समाजको सदस्य अन्जु सिंह चौधरीले पनि ज्येष्ठ नागरिकको सम्मान नै राष्ट्रको सम्मान हो भन्ने सन्दर्भमा मन्तव्य अघि सारिन्।
ज्येष्ठ नागरिकहरूलाई हेला भन्नाले गरिबी हो। जुन घरमा चाहिँ आर्थिक न्यून हुन्छ त्यस्तै घरमा नै ज्यादै नै हेला गरिन्छ। त्यो सो मूल जरा भनेको गरिबी, आर्थिक छैन, घरमा आर्थिक छैन, परिवारलाई कसरी खुवाउने भन्ने एउटा पाएको छोराले आफ्नो परिवारलाई खुवाउन नसक्ने अवस्थामा एउटा आमा र बाउ वृद्ध छ भने त्यो वृद्ध आमा बाउलाई उसले खुवाउन सकिराखेको छैन, अनि त्यही नै नराम्रो ठहरियो। यो जिम्मा कसको त?
नेपाल सरकारले कर लिन्छ, प्रत्येक घरबाट कर लिन्छ, जन्म दर्ता लिन्छ, मृत्यु दर्ता लिन्छ, घरको तिरो लिन्छ, जग्गाको तिरो लिन्छ, घरको कर लिन्छ। तर त्यही नागरिक बुढो भएर 70 वर्ष भइसकेपछि उसलाई चाहिँ हेर्ने कसको हो त? राज्यको हो। राज्यले यसमा चाहिँ पक्कै केही गरेको छैन। त्यसैले हामीले मूल जड भनेको के हो? राज्यले हाम्रो घर घरमा जसरी कर तिर्छ नि वडामा, आज यो वर्षमा कर तिर्नु भने बिहा ऊ लाग्छ, जरिवाना लाग्छ। त त्यो नागरिकले खान नपाएको बुढोलाई चाहिँ नि हेर्न जान पर्दैन त्यो महानगरपालिका वडाले? अब मैले भन्दाखेरि छोराको अहिले प्रोत्साहन गरेर कुरा गरे होइन, तर छोराको जागिर आर्थिक स्थिति नभएको घरमा त्यस 70 वर्ष 80 वर्ष पुगेको बुढाहरूलाई खान गाह्रो छ भने राज्यले हेरिदियोस्। यस्तो 1000 दिएर पुग्दैन, यो 1000 त दुई भन्नुभयो उहाँ ज्येष्ठ नागरिकले 64 सालमा होइन देखि यसरी पाइयो। अब बढाएको पनि फेरि काट्ने भनेर हल्ला गर्दैछन्, यो त गर्नु भएन।
यसका साथै कतिपय समाजमा ज्येष्ठ नागरिकलाई हेला गर्ने चलनको विरोध पनि उनले भाव व्यक्त गरिन्।
बा बुढो हुनुभयो, बाले कामै गर्न सक्नुहुन्न, अब यो राज्यले हेर्ने कि कसले हेर्ने त? यो त राज्यले हेर्ने कुरा हो। त भनेपछि राज्यले के गर्नु पर्यो? महानगरपालिकाहरूलाई, यो महानगरपालिका अन्तर्गत पर्छ नि त, यिनीहरूले चाहिँ घर घरमा कस्तो अवस्था छ त भनेर सोध्न पठाउनु पर्यो। अनि उनीहरूले राम्रो काम गर्नु पर्यो, नेपाल राम्रो हुन्छ, नेपालको बुढाबुढीले नेपाल राज्य राम्रो छ भन्ने मौका पाउँछन् र ती बाउआमा वृद्धहरूले पनि सुख पाउँछन्। अब वृद्धको कुरा गर्दा तपाईँले वृद्धाश्रम पशुपतिमा छ, अब त त्यो नभइकन नेपाल अधिराज्यभरिमा जहाँ चाहिँ वृद्धाश्रम खोलिएको छ नि, तर त्यहाँ के त पेमेन्ट छ। पेमेन्ट कसले गरेको छ त? छोराले गर्यो होला नि, होइन? छोराले पेमेन्ट नगरे त्यहाँ राख्दै राख्दैन हो त। अनि छोराहरूले पनि आफ्नो भूमिका राम्रै गरेको छ, बुवाहरूले पनि आफ्नो भूमिका राम्रै गरेको छ। किनभने मेरो छोराछोरी बाहिर छन्, मेरो हेर्ने कोही छैन, छोरी बिहे गरेर गइहालिन्, उनको घर गर्नु छ। अब मलाई चाहिँ नि हेर्ने मान्छे घरमा छैन भने राम्रो राम्रो वृद्धाश्रममा गएर बस्दा त नराम्रो पनि होइन नि।
नारी जननी, नारी शक्ति, नारी सृष्टिकी दिव्य प्रकाश भने झैँ एउटा परिवार, राष्ट्र र समाजको सञ्चालनको लागि नारीको भूमिका अनिवार्य छ भन्ने कुरा हामी नकार्न सक्दैनौँ। यसरी नै असल बुहारीको उपाधिले सम्मानित रन्जु हमालले पनि बुहारीको कर्तव्यबारे यसरी भाव व्यक्त गरिन्। यसका साथै एउटा बुहारीको कर्तव्य आखिर के हो भन्ने बारे पनि उनले भाव व्यक्त गरिन्।
त्यही हो, अब सासू ससुरालाई राम्रो सम्मान दिनु, इज्जत गर्नु, उहाँले भनेको मान्नु, त्यही हो सबभन्दा राम्रो। पछि त्यो पछि गर्नुभन्दा अहिले नै गरेर देखाउनु सबभन्दा राम्रो हो। एउटा चाहिँ बाध्यता हो, एकदमै घरमा कोही पनि छैन हेर्ने बुवा आमालाई भने राम्रो ठाउँमा लगेर राख्नु चाहिँ राम्रो हो। तर घरमा भई भई सबै मान्छे भएर बुढाबुढीलाई अल्पत्र त्यहाँ राख्नु चाहिँ एकदम नराम्रो हो त्यो चाहिँ।
कार्यक्रममा सम्मानित गायक प्रमोद पाण्डेले पनि आफ्नो गीतबाट आएको सन्देश प्रष्ट पारे।
मैले एउटा शुभ टाइममै मैले एउटा यो गीत रेकर्ड गरे जस्तो लाग्छ। यो मेरो आमाले लेख्नु भएको गीत हो, मेरो मुवाले चेतकुमारी पाण्डेले। र जुन आज ज्येष्ठ नागरिकको यो कार्यक्रम हो त्यसमा चाहिँ डिल्लाम दाईलाई मैले त्यो गीत चाहिँ सुनाएँ, उहाँले सभापतिजीलाई, उहाँलाई खुब मनले छोयो। र यो गीत आज चाहिँ बजाउन पाउँदाखेरि यो गीतले एउटा सन्देशमूलक पनि हुन्छ कि ज्येष्ठ नागरिकलाई कति सम्मान गर्नुपर्छ भन्ने कुरा चाहिँ नयाँ पिँढीले पनि बुझ्छ भन्ने चाहिँ मैले आशा लिएको छु। यो गीतको चाहिँ त्यो चरणमा स्वर्ग छ, त्यो आशिषमा ममता छ, माता पिताको सेवामा धर्म छ, त्यो अँगालोमा ममता छ, माता पिताको सेवामा धर्म छ भन्ने गीत यसमा चाहिँ लेखिएको छ। त्यो मेरो आमा मुवाले लेख्नुभएको हो र मेरो मुवा चाहिँ अहिले भर्खर 4 महिना भयो स्वर्गीय भएको। मैले उहाँको अहिले जीवित अवस्थामा यो निकाल्न सकिनँ, त्यसलाई अफसोस लागेको छ।
यसका साथै ज्येष्ठ नागरिकतर्फ सरकारको दायित्व के हो भन्ने बारे पनि उनले भाव व्यक्त गरे।
हाम्रो मुख्य एउटा दायित्व के भनेदेखि आफूभन्दा मान्य वर्ग, जस्तै आफूभन्दा ठुला वर्गहरूलाई हामीले आदर गर्न सिक्नुपर्छ। यो कुरा हामीले अब आउने पिँढीहरूलाई पनि सिकाउनुपर्छ र त्यो सबभन्दा ठुलो हो। जति उहाँहरूको सम्मान भनेको, ज्येष्ठ नागरिकको सम्मान भने असीमित छ। हामीले जति उहाँहरूलाई सम्मान गरे पनि पुग्दैन जस्तो लाग्छ मलाई। हामीले माया दिन सक्नुपर्छ, उहाँहरूको कुरा बुझिदिनुपर्छ, उहाँहरूलाई समय दिनुपर्छ। त्यो भयो भने उहाँहरू अत्यन्तै खुसी हुनुहुन्छ र त्यो उहाँहरू खुसी हुनु भने हामीलाई भगवान्बाट एउटा आशीर्वाद मिल्ने जस्तो मलाई लाग्छ।
कार्यक्रममा सम्मानित अर्को व्यक्ति निर्गेन्द्र श्रेष्ठले पनि आफू सम्मानित हुनु पछाडिको कारण प्रश्न पारे।
आज टाइटल भन्नुपर्दा भन्दा पनि कदर पत्र पाएँ मैले। जे भए पनि कस्तो छ भने यहाँ खानेपानीको समस्या भइराखेको अवस्थामा पनि खानेपानीको सोलुसन कसरी गर्न सकिन्छ भन्ने केही कामहरू गर्दै गर्दा उपभोक्ताहरूबाट पनि केही मूल्याङ्कन भइराखेको हो कि जस्तो मलाई महसुस भयो। ताकि खास त मैले केही गर्न त कोसिस मात्र गरेको हो, गर्न पाएको अवस्था चाहिँ छैन। तैपनि मैले एउटा उपभोक्ता समितिबाट जुन कदर पत्र पाएँ त्यसमा म ज्यादै खुसी छु। त्यो एउटा मोटिभेट हो। हुन त मानिसलाई जे जति भए पनि त्यसले पुग्दैन, एउटा सम्मान नै सबैभन्दा ठुलो कुरो हो जस्तो लाग्छ। त्यसले गर्दाखेरि कस्तो छ भने अन्य भन्नुभन्दा पनि सम्मान पाउँदाखेरि चाहिँ अलिक खुसी नै लाग्छ।
यस सम्मान कार्यक्रमको आयोजना पछाडिको मूल उद्देश्य आखिर के थियो? कुन कुराले यसको सञ्चालनलाई अभिप्रेरित गरेको थियो? आउनुस् यसैका प्रमुख आयोजक दिल्लीराम नकर्मीबाट सुनौ।
ज्येष्ठ नागरिक कार्यक्रम त धेरै ठाउँमा हुन्छन्, मानिसहरूले सम्मान गर्ने भन्छन्, कहीँ चाहिँ तपाईँको दोसल्ला ओढाउँछन्, तर मैले त्यो नगरिकन यो त नयाँ आयाम थप्न लागेको। त्यो नयाँ भनेको के भने नेपालमा पहिलो पटक कसैले चाहिँ आजसम्म नगरेको त्यो चाहिँ तपाईँको नयाँ चाहिँ योजना सिर्जना गर्न लागेको छु र त्यसैको आधारमा हामीले चाहिँ तपाईँको ऊ दिएको त्यो प्रमाण के कदर पत्र दिएको हो।
उनले कार्यक्रमको आयोजना पछाडिको मुख्य कारणबारे पनि भाव व्यक्त गरे।
धेरै मानिसहरू चाहिँ नैतिकताको पतन भयो। नैतिकता भनेको नै भएन मानिसहरूमा, एउटा घरको कुरो होइन, राष्ट्रमै चाहिँ तपाईँको नैतिकताको पतन भयो। तिनवटा कुरा के त भन्दाखेरि मानिसले तपाईँको चाहिँ के त्यो नैतिकता कसरी गुमायो भने त्यो घरको आदर गर्नुपर्ने मानिसहरूले आदर गरेन, आमा बाबु र ज्येष्ठ नागरिकहरूलाई चाहिँ तपाईँको सम्मान गरेन। त्यस कारणले चाहिँ तपाईँको के भयो त भन्दाखेरि हामीले पढ्दाखेरि 8 क्लासदेखि नै नैतिक शिक्षा पढ्नु पर्थ्यो। त्यो नैतिक शिक्षाले चाहिँ तपाईँको चाहिँ शिक्षा दिन्थे। अहिले सायद नैतिक शिक्षा छैन होला। त्यो भएको हुनाले नैतिक शिक्षाको ह्रास भएको हुनाले त्यसलाई उत्थान गर्नको लागि ग्रास लेभलबाटै उत्थान गर्नको लागि मैले यो प्रोग्राम राखेँ।
यसका साथै सरकारी तहबाट ज्येष्ठ नागरिकहरूका लागि गर्नुपर्ने प्रयासहरूबारे पनि उनले मन्तव्य अघि सारे।
म एउटा चाहिँ तपाईँको अर्थ मन्त्रालयमै काम गरिसकेको मानिस भएको हुनाले मागेर मात्रै होइन, सरकारले पनि दिन सक्ने क्षमता हुनु पर्यो। तपाईँको एक त यतातिर हामीले चाहिँ ज्येष्ठ नागरिकको चाहिँ लागि चाहिँ माग बढ्यो अथवा चाहिँ त्यति प्रिभिलेज लिएँ भने इन्डाइरेक्टली चाहिँ तपाईँको हामीलाई नै चाहिँ तपाईँको चाहिँ कर तपाईँको ट्याक्स बढाइराखेको हुन्छ, त्यही पैसा दिने हो। त्यस कारण सरकारले पनि दिनु सक्ने क्षमतासम्मको माग गर्नुपर्छ। चाहिँ तपाईँको चाहिँ त्योभन्दा बढी माग गरेर पनि कुनै अर्थ आउँदैन। अहिले सरकारले जुन दिइरहेको छ ज्येष्ठ नागरिक समाजहरूलाई त्यो ठुलो प्रोत्साहित किसिमले दिएको छ। म त्यसमा खुसी छु, उहाँ सरकारलाई धन्यवाद दिन चाहन्छु।
आफ्नो दायित्व र जिम्मेवारीलाई बुझ्दै त्यसलाई निर्वाह गर्नुमा नै मानिस हुनुको तात्पर्य रहेको हुन्छ। यसरी नै यस्ता कदमहरूलाई प्रोत्साहन गर्दै जाने हो भने समाज रूपान्तरित हुनु सम्भव नै छ। हस्त आजका लागि सम्पूर्ण युनिटका साथ म सुप्रिया पनि कार्यक्रमबाट बिदा माग्न चाहन्छु। अर्को साता नयाँ नयाँ कथाका साथ कार्यक्रममा पुनः उपस्थित हुने नै छु। नमस्कार।